त्यहाँ वा त चामलको मकैको माम र राइस, आलु इस्कुसको मुन्टा, प्याज, डल्ले। ल मुकबाङ गर्न आँटेको छ है। यो बेतनाको, यो मेरो
कहिले यस्तो भिडियो। गुन्द्रुकको सुप तपाईँहरू कतिजनालाई मनपर्छ है? गुन्द्रुकको सुप चाहिँ हाम्रो चाहिँ फेभरेट हो होइन है।
फेभरेट। यस हो, खाइदिउँ अब।
कुसन राख्नु न यसरी र खुवाउँ ल, यसो गरेर
गाइस, हामी चाहिँ खाना स्टार्ट गरेको है।
अट्यो कि अटेन।
बहुत टेस्टी। बारीकै गुन्द्रुक।
यो हाम्रो अस्ति तोरीको गुन्द्रुक हो नि त यो, कि घरमै फलेको, आमाले बनाउनु भएको। सो लिउँ है साथीहरू। मिठो भएछ है डल्ले
दामी गाइस। जब हामी घरदेखि टाढा हुन्छ नि, किनेर खाँदा मिठो हुन्छ त, घरमा खाएको जस्तो माम नै हुन्छ हौ, मामै टेस्ट मिठो।
त्यो अझै मकैको चामल हालेर खाँदाखेरि त मलाई पुरा घरको याद आउँछ त।
मिठो। मकैको पनि भात पनि खान्छ नि है, मकैको मात्रै।
एक दिन तँलाई म धोएर पकाएर खुवाउँछु ल। भोलि चाहिँ ए अस्ति फापरको रोटी त खाइस् त है।
मिठो गाइस।
खुर्सानी त पिरो पो भयो। उही पिरो खुर्सानी त। अचारमै तिनवटा डल्ले हालेको थिएँ अन्त। आलुदम खानु म खान्न अहिले त, फाल्नु हुँदैन। क्या मिठो भयो है। अझै मैले दहीलाई मिस गरेँ।
थाहा यसले मै पुरा मन पराउँछ नि त।
दहीमा है घिउ पनि छैन अन्त।
यसको घरबाट चाहिँ गाइस आम्मामा 5 लिटर मही आउँछ घरबाट।
अर्को पानी खा।
कसले सम्झ्यौ?
अर्कोको भात खान।
नामले टक्कै गयो, सम्झेछ। अब भन्छ
कसलाई सम्झिस्?
मेरो एक्सलाई।
बडे मजा आयो।
यो त गाइस जब मिठो भयो भने बोल्दैन नि मान्छेले छ, खाएको खाएको हुन्छ नि त।
म त खाइसक्नु आँटेँ।
म चिजको घट घट याद आयो।
सादा खाना पनि कस्तो मिठो भयो है। म त्यसै मसलादार खान्न।
एकदम सादा हुन्छ नि त, सादा मिठो मजा आयो। डल्ले के पिरो
पिरो छ है यो डल्लेहरू।
आज म चाहिँ सटक्ली भयो।
गणेश भाइ आज चाहिँ होइन, खाना बनाएको छैन, सब्जीहरू छ आज आएन।
किन अप्ठ्यारो लाग्दैन मसँग।
भइएको छैन।
मिठो भयो। यसलाई टाइम लाग्नेछ माम खानु है, मैले चाहिँ खाइसकेँ। होप हजुरहरूले इन्जोय गर्नुभयो होला हामीले माम खाएको हेरेर। Bye bye.
Bye bye.